नमस्कार है, हामी दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा है भोलि 11 तारिकको दिन हामीले एउटा संकल्प यात्रा जुन चाहिँ हाम्रो सिंचेल धामदेखि पैदल यात्रा गरेर हामी यहाँ माथि महाकाल धामसम्म आउनेछौँ। र यो एउटा हाम्रो जुन एउटा हामीले यो संकल्प यात्रा गरेको छौँ त्यसमा चाहिँ हाम्रो एउटा दार्जिलिङलाई सुन्दर, समृद्धि र सुरक्षित एउटा दार्जिलिङको निर्माण हेतु हामीले यो एउटा परिकल्पना गरेर हामीले यो एउटा संकल्प यात्रा गरिरहेको छौँ। र जुन प्रकारले अहिले दार्जिलिङमा यो झुटको राजनीति, एउटा आश्वासनको राजनीति जुन चाहिँ भइरहेको छ त्यसलाई एकदमै हामीले पर सारेर एउटा सकारात्मक, एउटा वास्तविक के छ, झुट खाली झुट खाली झुट खाली आश्वासनको खाली राजनीति यहाँनिर भइरहेको छ र वास्तविक एउटा दार्जिलिङमा के हुनुपर्ने, कसो हुनुपर्ने, एउटा स्वच्छ वातावरणमा एउटा राजनीति गर्ने, एउटा जिरो एनिमीमा हामीले जुन प्रकारको हाम्रो अध्यक्षले भन्नुभएको छ त्यसमै नै हामी एउटा काम गरेर भोलि एउटा दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा हाम्रो दार्जिलिङ टाउन कमिटीको तत्वावधानमा हाम्रो अन्डरमा जति पनि यो 32वटा वार्ड पर्छ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको अन्डरमा, त्यो डल्लै वार्डको हामीले सिर्फ यो दार्जिलिङ टाउन कमिटीको एरिया जति हामीले 32वटा वार्डका हामीले हाम्रो जति पनि कार्यकर्ताहरू छन्, हाम्रो शुभचिन्तकहरू छौँ, उहाँहरूलाई हामीले लिएर यो एउटा यात्रा हामीले गर्नेछौँ। र यसमा चाहिँ हाम्रा पार्टीका मूल सचिव श्रीमान अनित थापाज्यूले पनि भाग लिनुहुन्छ। उहाँ सिंचेल धामदेखि यहाँ महाकालसम्म नै उहाँ हिँड्ने भएको छ। र तपाईँहरूको यो च्यानल मार्फत म एउटा सबै यो च्यानल हेरिरहनु भएको महानुभावलाई जसले पनि आफ्नो जहाँ जहाँबाट यो हाम्रो यात्रालाई जोइन गर्नु सक्नुहुन्छ है, चाहनुहुन्छ, उहाँले यो गर्नु सक्नुहुन्छ। हामी माथिबाट टाइगर हिलबाट हामी लगभग सिंचेल माताको दर्शन गरेर हामी लगभग 10 बजी त्यहाँबाट हामी हिँड्छौँ। र हामी हिँडेपछि हामीलाई जोरबङ्गलामा जतिले जोइन गर्नु सक्नुहुन्छ, जोरबङ्गलामा जोइन गर्नु सक्नुहुन्छ, घुममा जोइन गर्नु सक्नुहुन्छ, आएर राई भिल्लामा जोइन गर्नु सक्नुहुन्छ, बतासेमा जोइन गर्नु सक्नुहुन्छ, डालीमा जोइन गर्नु सक्नुहुन्छ, टिबी हस्पिटलमा जोइन गर्नु सक्नुहुन्छ। जस्तो आफ्नो आफ्नो सुविधाको हिसाबले उहाँहरूले जोइन गर्नु सक्नुहुन्छ। र धेरैले हामीलाई भनिसकेको छ र उहाँहरूले हामीलाई एकदमै मात्रामा धेरै धेरै मात्रामा उहाँहरूले जोइन गर्नु पनि भएको छ। म्याक्सिमम् हामीलाई यहाँनिर रेलवे स्टेसनमा जति हिँड्नु नसक्नेहरू छ उहाँहरूले पनि आफ्नो इन्ट्रेस्ट देखाएर उहाँहरू पनि यहाँ रेलवे स्टेसनबाट भए पनि हामी तपाईँहरूलाई यो सहयोग गर्छौँ भनेर रेलवे स्टेसनबाट पनि उहाँहरूले आउनेछ, डालीबाट पनि उहाँहरूले हामीलाई जोइन गर्नेछ र यो डिआरसीबाट पनि जतिजना एउटा हामीले पोइन्ट बनाइदिएको छौँ उहाँहरूले हामीलाई यो यात्रामा सहयोग गरेर यो भोलिको यात्रा चाहिँ एकदमै सफल बनाउने हामीले कोसिस गरेको छौँ। उहाँ र पब्लिककोबाट पनि एकदमै राम्रो हामीलाई फिडब्याक आएको छ। उहाँहरूले आफै नै क्वेरी गरेर कहाँबाट हामीले जोइन गर्नु सक्छ भनेर उहाँहरूले पनि सोधि नै रहनु भएको छ। र अहिले जतिवटा मैले पोइन्ट बताएँ है, जसलाई थाहा छैन त्यो पोइन्टबाट हामीलाई तपाईँहरूले सहयोग र जोइन गर्नु सक्नुहुन्छ। र यो भोलिको हाम्रो जुन चाहिँ एउटा संकल्प यात्रा छ यसलाई चाहिँ सफल बनाइदिउँ भन्दै म तपाईँहरूलाई आह्वान गर्दैछु।
सुन्नुहोस् न, भोलि अब सपोज माथि सिङचेलबाट नै जोइन गर्ने इच्छा हुनेलाई तपाईँहरूले केही गाडीहरू प्रोभाइडहरू गरिदिनु भएको छ?
हामीले प्रोभाइड भन्दा पनि उहाँहरू स्वयं आफ्नो आफ्नो इच्छाले नै त्यहाँ टाइगर हिल पुग्ने भएको छ। हामीले यहाँबाट त्यो गाडी भाडा दिने के दिने भनेर अहिलेसम्म हामीले गरेको छैनौँ। जस्तो हामी आफ्नो टाउन कमिटी जान्छौँ, जो जो आफ्नो आफ्नो इच्छा छ, हामीले जति आफ्नो पार्टीको हामीले जति पनि हाम्रो मेम्बरहरू छन्, हाम्रो वार्डको कमिटीहरू छन्, वार्डको काउन्सिलरहरू छन्, उहाँहरूलाई पनि क्लियर भनेको छ जो इच्छुक छ माथि जानु सक्छ, माथिबाट हिँड्नु सक्छ र जसले जहाँबाट आफ्नो सुविधाको हिसाबले जोइन गर्नु सक्नुहुन्छ त्यो हामीले खुला छोडिदिएको छ कि माथि जो जो आउनु सक्नुहुन्छ उहाँहरू आफ्नो आफ्नो इच्छाले आउनुहुन्छ। उहाँको आफ्नै एउटा प्रोग्रामहरू छ भोलि है, र त्यसले गर्दाखेरि चाहिँ हाम्रा पार्टीका जेनरल सेक्रेटरी महासचिव अनित थापाज्यूले चाहिँ यसमा भाग लिनुहुन्छ।
चौरस्तामा आएपछि के हुन्छ तपाईँहरूको?
चौरस्तामा खालि होइन, चौरस्तामा हामी आउँछौँ, चौरस्ताबाट महाकाल जानुहुन्छ र चौरस्तामा चाहिँ हाम्रो एउटा अब अलिकति ठुलो भिड ज्यादा भएकोले गर्दा त्यहाँनिर अलिकति हामीले एउटा प्रसादको रूपमा एउटा वितरण गर्ने भएको छौँ, खिचडीहरू अलिकति हामीले बनाएर, किनभने यत्रो टाढो सभाहरू छैन अहिले, किनभने चौरस्ता एउटा यस्तो चिज हो है, हामी अरूलाई पनि भन्छौँ है, एउटा पोलिटिकल कुनै पनि एउटा प्रोग्राम चाहिँ नभएको नै हामीलाई लाग्छ कि हामीले नै त्यसमा गरेको राम्रो पनि होइन भनेर।
सभाहरू त हुँदैन होला तपाईँको।
यो पदयात्रा चाहिँ तपाईँहरूले किन गर्नुभएको? सिङचेलदेखि महाकालसम्म त्यो पदयात्रा गरेर तपाईँहरूले चाहिँ आफ्नो पार्टीबाट चाहिँ जनतालाई चाहिँ के दर्शाउन चाहनु भएको तपाईँहरूले?
मैले अघि तपाईँलाई भनिहालेँ है, जुन प्रकारको एउटा दार्जिलिङमा हामीले एउटा परिकल्पना गरेको छौँ है, सङ्कल्पबद्ध बनाउँ भएर एउटा दार्जिलिङलाई सुन्दर समृद्धि सुरक्षित एउटा वातावरणमा एउटा दार्जिलिङमा जुन प्रकारको यो अहिले राजनीतिक दार्जिलिङमा हुँदैछ, झुटको र आश्वासनको राजनीति खालि यहाँनिर देखाइरहेको छ। जुन चिज हुँदै हुँदैन त्यसलाई जबरजस्ती उनीहरूले देखाएको देखाएको छ। झुटको राजनीति, आश्वासन, आश्वासनमाथि आश्वासन, आश्वासनमाथि आश्वासन, प्र्याक्टिकल कुरा कसैले गरेको पनि छैन यहाँनिर। त मान्छेको यहाँनिर भावनासँग खेल्ने खालि कुरा गर्दैछ उहाँहरूले। र त्यो सबलाई हामीले उयो गरेर चाहिँ एउटा राम्रो जुन चाहिँ एउटा प्र्याक्टिकल कुरो छ।
That means जनमुक्ति मोर्चाले चाहिँ महाकाल मन्दिर र सिङचेलको दर्शन गरेर चाहिँ अबदेखि हामी सत्य मात्रै बोल्छौँ भन्नु
हजुर हजुर, हामीले जो कुरा हुन्छ त्यही कुरा नै हुनसक्छ, त्यही कुरालाई हामीले हुन्छ भन्दैछौँ। र टाढोको कुरो यो जबरजस्ती मान्छेलाई भोटको यो अहिलेको बजारमा चाहिँ मान्छेलाई जबरजस्ती यो गर्छु र त्यो गर्छु, यो हुन्छ र त्यो हुन्छ भनेको छैन। जुन चाहिँ सत्य छ, जुन चाहिँ हुनसक्छ, सकारात्मक चिजहरूलाई लिएर खालि हामीले अगाडि बढिरहेको छ आज।
That means संकल्प पदयात्रा भन्नेमा मिलिन्छ।
हजुर हजुर, thank you.